Hello everyone, welcome back to my another new vlogs. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु। अनि यो फर्स्टको भिडियो देखिसक्नुभयो होला, यो चाहिँ हाम्रो घरमा कुल पूजा गर्नुभएको थियो। सो मैले चाहिँ छोटा सा क्लिप बनाएर राखेको छु। सो म चाहिँ 9 तारिक घर गएको थिएँ। 9 तारिक घर जाँदाखेरि मैले के के भिडियो क्लिप्सहरू अलिअलि मैले भिडियो बनाएको थिएँ। सो मैले यो क्लिप्सहरू हजुरसँग सेयर गर्नु चाहेँ। सो हजुरहरूसँग सेयर गरेको छु साथीहरू। यो चाहिँ हो हाम्रो छोटा सा गार्डन, हेर्नुहोला। सो यस्तै छ। सो अन्तिमसम्म बनिरहनु होला है त साथीहरू। सो म चाहिँ आज मेरो घरको फुल बगान प्लस सब्जी, हाम्रो करेसा बारीको खेतीहरू देखाउनु गइरहेको छु। हेर्नुहोला लास्टसम्म, अन्तिमसम्म बनेर।
बारी यानि कि के भन्छ, सब्जी बगान आइसकेको छु साथीहरू। के के रोप्नु भएको रहेछ यसो हेर्नु पऱ्यो है। मम्मीहरूले, मम्मी पापाहरूले के के रोप्नु भएको रहेछ यसो हेर्नु त पऱ्यो। अन्त लास्ट सो हेर्नु न त बगानतिर के के छ, हजुरहरूलाई पनि देखाउने छु है। सो चलिए चलते हैं। यहाँ देख्नुहुँदैछ मकै बगानहरू। यो चाहिँ मकै बगान हो, फुल्नु आँटेको छ। सो यो चाहिँ तितो करेलाको बोट हेर्नु सक्नुहुन्छ। तितो करेलाको बोट फुल फुल्दैछ। अब यो पनि अब एक दुई दिनमा चाहिँ मजाले हुन्छ होला। फुल फुल्दैछ कि यो साथीहरू, हेर्नु, फुल फुल्दैछ। यो चाहिँ भयो तितो करेलाको। सो हेरौँ, यतातिर पनि तितो करेलाकै छ। अर्ग्यानिक सानो टमाटर है। पोहोर साल चाहिँ ठुलो टमाटर थियो, यसपालि चाहिँ सानो टमाटर है साथीहरू। हेर्नुहोस् न, पुरा लट्ठै फलिरहेछ, पुरा लट्ठै फलिरहेछ। यो चाहिँ भयो मकैको, मकैको पनि बल्ल जाग्दैछ है साथीहरू। अनि यो चाहिँ हो बैगुनको, बैगुन पनि फलेको रहेछ सानो खाले। यहाँ देख्न सक्नुहुन्छ, यो सानो खाले बैगुन पनि फलेको रहेछ है। अन्त त्यहाँदेखि यहाँ पनि लगाउनु भएको छ, यहाँ पनि हुँदैछ बैगुन। अनि यो चाहिँ हो, हामीले चाहिँ बोक्सी खुर्सानी भन्छ। यो चाहिँ भूत खुर्सानी है। यो चाहिँ भूत खुर्सानी यहाँ देख्न सक्नुहुनेछ है। भूत खुर्सानी यहाँ लट्ठै फलिरहेछ, लट्ठै फलिरहेछ, एकदम राम्रो लाग्छ। यो चटनी त चटनी भयो भने भात पनि मजाले रुच्छ है साथीहरू। यसको चटनी बोक्सी खुर्सानी हेर्न सक्नुहुन्छ, बोक्सी खुर्सानीको अचार यस्तो लट्ठै फलिरहेको छ। यहाँ कमिलाले पनि घेरो पारेको छ। यो चाहिँ डल्ले, यो चाहिँ डल्ले, यता भयो बोक्सी, यो चाहिँ बोक्सी खुर्सानी, यता चाहिँ बेगुन, यता चाहिँ डल्ले खुर्सानी।
साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, यति सानो बोटमा लिचु एकदम धेरै लागिरहेको छ। यो चाहिँ यो मिलाएर 3 साल भइसक्यो हाम्रो बोटमा यति धेरै लिचु फलेको सानो गाछीमा। सो हजुरहरूले पनि हेर्नुहोस् होला। तर मेरो चाहिँ ब्याड लक, म चाहिँ अब यो जब लिचु फल्दाखेरि जस्तो अब यो ठुलो पाकिसक्छ नि, त्यति बेला चाहिँ म घरमा चाहिँ हुँदिनँ, म यहीँ ड्युटीतिरै हुन्छु। सो मेरो चाहिँ ब्याड लक, त्यो दिनमा खानु पाउँदैन। सो मैले चाहिँ यसो यादगारको लागि मैले भिडियो क्लिप्स चाहिँ बनाएको थिएँ साथीहरू। यो चाहिँ एकदम गुलियो हुन्छ कि, एकदम मजा हुन्छ यसको।
भित्रको लिचुको जो हुन्छ नि, मासु हुन्छ नि, यो लिचुको जो हुन्छ त्यो चाहिँ एकदम धेरै हुन्छ कि, गुटी सानो हुन्छ तर मासु चाहिँ धेरै हुन्छ यसमा। एकदम राम्रो छ। हर 3 सालमा, 3 साल कन्टिन्यू भयो, मजाले फल्यो। नत्र भने कुन कुन गाछीमा चाहिँ किरा पर्छ नि त, हाम्रो चाहिँ किरा परेन। धेरै फल्नु त धेरै फल्यो। अनि सबैलाई गाउँतिर पनि सबैलाई बाँड्यौँ। देख्न सक्नुहुन्छ, एकदम राम्रो, एकदम झप्पै फलेको छ। सो यसपालि चाहिँ म अब यो लिचु फल्दा ओर्दा त म त हुँदिनँ। सो केही छैन, नेक्स्ट टाइम चाहिँ अब म घरमा जान्छु। अनि त्यहाँबाट योभन्दा पनि राम्रो राम्रो भिडियोहरू लिनेछु हजुरहरूको माझ। अहिले चाहिँ म अब घर जाँदाखेरिको के के क्लिप्सहरू मैले खिचेको हजुरहरूलाई देखाउनु गइरहेको छु, हेर्नुहोला है त लास्टसम्म।
तिते करेलाको यो पनि। यो चाहिँ हो बोडीको, बोडीको होला सायद। यो पनि बोडी, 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 बोडी। ए, देख्नुहुँदैछ, यो चाहिँ काँक्राको बोट, काँक्रा। एउटा एउटा फल्दैछ, देख्नुभयो, एउटा फल्दै रहेछ काँक्रा। यो चाहिँ पनि टुसा लागिरहेको रहेछ। यस्तै छ। यो पनि काँक्रा यस्तो छ साथीहरू। यहाँ पनि छ पछिपट्टि लिचु गाछी। अन्त यो चाहिँ करिपत्ताको गाछी हो, तर यो गुटी गुटी के निस्केको कि। अन्त यो चाहिँ मकै बगान। सो यस्तै रहेछ सबै, हेर्नु होला।
यो चाहिँ हो नरिवल गाछी। यो चाहिँ डब नरिवल है, जो सुक्ना नरिवल पान्छ नि बजारतिर, त्यो नरिवल हो यो। देख्न सक्नुहुन्छ, यति लामो गाछी। सो फाइनली मेरो बगानको टुर पनि खतम भइसक्यो। यहाँ देख्नु सक्नुहुन्छ, पसिना हेर्नुहोस्, यस्तो गर्मी छ। सो के गर्नु साथीहरू, यस्तै छ। अनि म चाहिँ फिलहाल अहिले चाहिँ म ड्युटीतिर छु। सो अहिले चाहिँ मैले भोइस कभर गरेर हालेको साथीहरू। मेरो भिडियो के कस्तो लाग्छ हजुरहरूले कमेन्ट पनि गर्नुहोला, लाइक, कमेन्ट अनि सेयर पनि गर्नुहोला है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् होला। अनि फाइनली हाम्रो टुर भइसक्यो। अहिले चाहिँ म र मेरो एकजना साथी बाहिर आउटिङ जाने प्लानिङ थियो नि त शामको। अन्त हामीहरू चाहिँ ठिक्कै त्यहाँ पुगे। अनि हामीहरू चाहिँ शामको खाजै भनौँ न, हामीहरू चाहिँ सबै, म र मेरो साथी चाहिँ, उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ, उहाँ र म चाहिँ इन्जोय गर्दै थिएँ, मोमो चाउमिनको एकदम इन्जोय गर्दै थिएँ साथीहरू। सो अन्तिम तक हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ खाजा पनि आइसकेको थियो साथीहरू। सो म र मेरो साथी चाहिँ यहाँ हाम्रो एकजना दाजुले हँसाउनु हुँदै थियो। सो हामीहरू चाहिँ त्यहाँ हाँसी मजाक गर्दै थिए साथीहरू। हामीहरू त स्टार्ट गरिसके, खाजा खाँदैछौँ। अनि उहाँ मेरो एकजना साथी चाहिँ मलाई चाहिँ भिडियो नगर ल भन्नुहुँदै थियो, त्यही भएर मैले चाहिँ उहाँलाई देखाउन सकिनँ। सो यस्तै छ साथीहरू, हामीहरू चाहिँ स्टार्ट पनि गरिसके।
यो चाहिँ मेरो लास्ट डे थियो, मेरो यो लास्ट रात थियो, किनभने म ड्युटी पनि आउनु पर्ने थियो। अनि त्यही भएर साथीसँग इन्जोय गरेको थिएँ। यो चाहिँ मेरो यादगार दिन थियो, मेरो साथीसँग बाहिर आउटिङ गएको थिएँ। सो साथीहरू, यति नै हो आजको भिडियो। के कस्तो लाग्छ? राम्रो लाग्यो भने like, comment, share and subscribe. Bye bye, love you all guys.